हावाहुरी संगै आएको असिना पानीले डोटीको सायल गाउँपालिका र पूर्वीचौकी गाउँपालिकामा अन्न तथा तरकारी खेतीमा क्षति पुर्याएको छ। सोमबार राति आएको असिना पानीले पाकेर घर भित्र्याउने अवस्थामा पुगेको गहुँ बालीमा क्षति पुर्याएको स्थानीय बासिन्दाले बताएका छन्। त्यस्तै पूर्वीचौकी गाउँपालिकामा पनि असिना पानीले क्षति पुर्याएको पूर्वीचौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीले जानकारी दिनुभएको छ।
क्षतिको यकिन मूल्याङ्कन गरेर हामीले कुन खालको सहयोग गर्न सक्छौँ, यसमा गाउँपालिकाको कार्यपालिकाको बैठक बसेर बैठकबाट हामी एउटा निष्कर्षमा पुग्नेछौँ र यो निष्कर्षपछि विभिन्न किसिमका सङ्घ संस्थाहरूलाई पनि हामीभित्र भएको क्षतिको यकिन गरेर सबै प्रदेश सरकार, सङ्घीय सरकार अनि यहाँका जति पनि स्थानीय सङ्घ संस्थाहरू छन्, सम्बन्धित सबैलाई चाहिँ हामी सहयोगको लागि हार्दिक आह्वान पनि तपाईँको टिभी टुडे मार्फत व्यक्त गर्न चाहन्छौँ।
असिना पानीबाट कृषकहरूको लाखौं मूल्य बराबरको कृषि बालीमा क्षति पुगेको छ।